प्रधानमन्त्रीज्यूको रफ्तार एकदम राम्रो छ। त्यो रफ्तारमा देशै हिँड्यो भने देश चाहिँ अगाडि बढ्छ।
यो
फेवातालको अतिक्रमणमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भएको छ।
हजुर,
सायद यो छिट्टै नै त्यो सम्बन्धमा एक्सन हुन्छ।
महानगरको मेयरसँग कुरा भएको हो प्रधानमन्त्रीज्यूको?
यो विषयमा कहाँ कहाँ कुरा भयो त मलाई जानकारी छैन, तर मलाई सामान्य जानकारी चाहिँ के छ भने त्यो फेवातालको अतिक्रमणमा प्रधानमन्त्रीज्यूले छिट्टै एक्सन लिने देख्छु।
हजुर
हाम्रा क्षेत्रका समस्याहरूलाई चाहिँ प्रधानमन्त्री समक्ष गएर फेस टु फेस राख्ने अवसर प्राप्त भएको छ।
हजुर हजुर।
टुरिज्मको चाहिँ फरक मोडलबाट चाहिँ लैजाने भन्ने चाहिँ हामीले सुझाव पनि दिएका छौँ होइन।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा।
त्यो पनि उठाएको थियो, त्यो पनि उठाएको छ। अब त्यसलाई चाहिँ कसरी सञ्चालनमा लैजाने भन्ने विषय चाहिँ त अब छिट्टै उहाँहरूले चाहिँ छलफल चलाउँछौँ भन्नुभएको छ, छिट्टै त्यसलाई पनि कार्यान्वयन।
के आज हजुर आएर हुनुहुन्छ? मान्ने भन्दा पनि साथी नै भन्नु यार हजुरहरू।
मानेज्यू बधाई छ है।
साथीलाई कहाँ मान्ने भनेको 5 वर्षमा मैले काम गरेँ भने मात्र मान्ने भन्नु होला कि है।
काठमाडौँ स्टुडियो छ अरे उहाँ
साँच्चै काम
सुन्नु,
अहिले चाहिँ
गर्दा
आज यहाँ प्रधानमन्त्री कार्यालयमा
प्रधानमन्त्रीलाई भेट्नुभयो के को लागि?
होइन, त्यो
रस्साकसी छ, के हो यो?
थोरै।
गेटामा अवस्थित हाम्रो शहीद दशचन्द्र विज्ञान विश्वविद्यालय जो छ नि, स्वास्थ्य विज्ञान विश्वविद्यालय, त्यसको लागि नै हो।
हजुर
एकदमै प्रधानमन्त्रीले चासोको रूपमा हेर्नु भएको छ र त्यहाँ चाहिँ छिट्टै मेडिकल शिक्षा पढाइ हुनुपर्छ भनेर जुन हामीले निरन्तर प्रयास गरिरहेका छौँ, सुदूर अब दूर नै भन्ने कुरालाई लिएर अहिले काम गरिरहेका छौँ।
हो। जस्तो अब प्रधानमन्त्री यसरी एक्सनमा उत्रिरहँदाखेरि सुदूरपश्चिमका पीडाहरू सुनिदिनुहुन्छ। तपाईँ त लामो समयदेखि प्रधानमन्त्रीको एकदमै नजिकको साथी पनि होइन, आज उहाँ प्रधानमन्त्री बनिसकेपछि तपाईँले डेलिगेसन त लिएर आइरहनु भएको छ।
हजुर, पीडा सुन्ने कुरामा त अहिले गेटामा जुन इस्यु उठ्यो, गेटामा रहेको शहीद दशचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको जुन वर्षौँसम्म त्यहाँ चाहिँ बिल्डिङमा जुन के अरे माखाका जालाहरू थिए, अब त्यहाँ बिरामीहरू सँगसँगै उपचार पाउने सँगसँगै विद्यार्थीहरू, दूर दराजका विद्यार्थीहरूले एमबिबिएसदेखि अन्य मेडिकल शिक्षा पढाउनका लागि एउटा जुन हाम्रो सक्रियता थियो, त्यो सक्रियताले सुदूर अब दूर नै भन्ने कुरा भएको छ।
त्यत्रो संरचना बनेर कतिपय कुराहरू भित्र बाहिर आएका छैनन्, तपाईँले बुझिराख्नु भएको छ भिसीसँगै लिएर अहिले के के रहेछ, किन अहिलेसम्म हुन नसकेका रहेछ त?
होइन, सबै पहिले राम्रो छ, हामी नराम्रोतिर जाँदै नजाउँ। म आफै सफाइकर्मी भएको भएर फोहोर चिज त मेरो मुखबाट आउँदै आउँदैन, सफाइ मात्रै हो है।
प्रधानमन्त्रीज्यूलाई हामीले कुराहरू राखेका छौँ, सकारात्मक देखिनु भएको छ र आवश्यक पनि छ, किनभने गाडीहरूको सङ्ख्या बढ्दो छ र टायरको खपत चाहिँ बढ्दै गएको बेलामा हाम्रो आफ्नै टायर उद्योग बन्द हुने र हामीले चाहिँ टायरको आयात चाहिँ बढाउनु पर्ने जुन एउटा अवस्था छ त्यसलाई सकारात्मक सम्बोधन हुन्छ भन्ने मैले आशय देखेको छु।
पोजिटिभ हुनुभयो उहाँ?
पोखराको विमानस्थलको विषयमा कुरा आएको नै, त्यो कहिले खुल्ला?
पोखराको विमानस्थल पनि केही कुराहरू आयो र त्यो सँगसँगै पोखराको पुरानो विमानस्थललाई पनि कसरी उपयोग गर्ने भन्ने कुराहरू पनि आएको छ। अब धेरै कुराहरू प्रधानमन्त्रीज्यूलाई राखेका छौँ। आज मैले सरसर्ती यसो हेर्दाखेरि 250 भन्दा बढी मुद्दाहरू प्रधानमन्त्रीज्यूलाई सुनाएका छौँ।
त्यहाँ
3 घन्टा नियमित चाहिँ ननस्टप चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई कुराहरू राख्यौँ।
उहाँले कस्तो रेस्पोन्स दिनुभयो? कम बोल्नुहुन्छ भन्नुहुन्छ होइन, हजुर त महामन्त्री पनि हो पार्टीको।
प्रधानमन्त्रीज्यूले असाध्यै धैर्य भएर कुराहरू सुन्नुभयो। एउटा महत्त्वपूर्ण कुरा चाहिँ आज म यहाँहरू मार्फत राख्न चाहन्छु।
हो
त्यो चाहिँ के छ भने अहिले वृद्ध भत्ता चाहिँ हटाउने, वृद्ध भत्ता चाहिँ को उमेर बढाउने होइन, 70बाट 75 बढाउने भन्ने यस्ता जुन बाहिर अफवाहहरू आइराखेका छन् त्यो चिजमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ हामीले कहीँ कतै त्यस्तो निर्णयहरू राखेको छैन, निर्णयहरू गरेको
हो,
ए भनेपछि 70 देखि 75 बनाइएको छैन।
छैन, त्यो कहीँ पनि छैन, त्यसको आशय पनि छैन, त्यो छलफल पनि भएको छैन र त्यो चाहिँ अफवाह मात्रै हो।
ओइ नानी, क्यामेरा तल राख्न,
यो कुरा चाहिँ म चिर्न चाहन्छु, यहाँहरूको सञ्चार माध्यम मार्फत यो स्पष्ट गर्न चाहन्छु।
फोन तल, तल तल आइफोन।
त्यसमा कुनै अन्य निर्णयहरू भएको छैन।
तत्कालै कार्यान्वयनमा आउने अथवा भइहाल्ने अथवा निर्देशन दिएर हुने खालको केही कुरा भयो कि नै?
छ। त्यो चाहिँ अहिले जुन विकास निर्माणको कामहरू अलपत्र छ, अड्किराखेको छ, मन्त्रालयमा फाइलहरू गएर रोकिराखेको छ, त्यसमा प्रधानमन्त्रीको कार्यालयबाट तत्काल निर्देशन जाने र कामहरू सुचारू हुने।
भनेको ती भ्रष्टाचारका फाइलहरू सुरु हुँदैछन् भन्ने।
भ्रष्टाचारको पनि फाइलहरू त्यसरी चाहिँ छानबिनको क्रममा कहीँ अड्केको छ भने त्यो निर्देशन जाने कुरा चाहिँ
महामन्त्रीज्यू, तपाईँ अब प्रमुख सचेतक बन्दै हुनुहुन्छ भन्ने चर्चा छ, किनकि पार्टीको उपसभापति भर्खरै अब सभामुखको उम्मेदवारको रूपमा जानु भइसक्यो, उहाँ त निश्चित हुनुहुन्छ। प्रमुख सचेतकको रूपमा तपाईँलाई हामीले कहिले सुन्न पाउँछौँ?
यो चाहिँ अब पार्टी निर्माणमा हामी एकदम दिनरात खटिराखेका छौँ। पार्टी ठुलो भएको छ, आम नागरिकले चाहिँ सपोर्ट गरेर पार्टी जुन ठुलो भएको छ त्यसको व्यवस्थापनमा मैले अलिक बढी ध्यान दिइराखेको छु। म चाहिँ अलिक बढी समय पार्टी निर्माणमै लगाउन चाहन्छु। राजमार्ग अहिले जुन अस्तव्यस्त छ, निर्माण गर्दाखेरि खनेर के गरेर हिलो भएर गाडी गुडाउन नसक्ने अवस्था, हिँड्नै नसक्ने अवस्था यो छ। यो पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरेका छौँ।
र हाम्रो अहिलेको क्षमता के छ त्यो ल्याकतले भ्याउनेसम्म कामहरू अगाडि बढ्ने गरी प्रधानमन्त्रीज्यूले आशय व्यक्त गर्नुभएको छ।
त्यो निजगढको फास्ट ट्र्याकको बाटो चाहिँ तपाईँको एउटा रुख काट्न नपाएर यो वनको ऐन नियमले गर्दाखेरि बाटो बनाएको छैन, अड्किरहेको छ भन्ने कुरा छ। त्यसको विषयमा केही कुरा भएको छ कि चाहिँ अनौपचारिक?
यो नीतिगत अब यो वनको कानुन चाहिँ जुन एउटा यो निर्माणमा अलिकति सहज नबनाउने हिसाबको छ भन्ने छ, यो पनि प्रधानमन्त्रीज्यूलाई राखेका छौँ। अब यो धेरै चिजहरू गर्नुपर्ने छ। प्रधानमन्त्रीज्यूले यो चाहिँ यो दिनमा 10वटा जति काम गर्ने हो भने पनि कम्तीमा पनि एक वर्ष जति लाग्ने जस्तो देखिन्छ। तर प्रधानमन्त्रीज्यूको रफ्तार एकदम राम्रो छ, त्यो रफ्तारमा देशै हिँड्यो भने देश चाहिँ अगाडि बढ्छ।
यो फेवा
फेवातालको अतिक्रमणमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भएको छ।
हजुर,
सायद यो छिट्टै नै त्यो सम्बन्धमा एक्सन हुन्छ।
उहाँले फोन गरे हो रहेछ।
महानगरको मेयरसँग कुरा भएको हो प्रधानमन्त्रीज्यूको?
यो विषयमा कहाँ कहाँ कुरा भयो त मलाई जानकारी छैन, तर मलाई सामान्य जानकारी चाहिँ के छ भने त्यो फेवातालको अतिक्रमणमा प्रधानमन्त्रीज्यूले छिट्टै एक्सन लिने देख्छु।
हजुर। शर्मा प्रधानमन्त्री बालेन शाहलाई पहिलोपटक भेटेर आउनुभएको छ। पहिलो मिटिङ कस्तो भयो, संक्षिप्तमा प्रतिक्रिया लिन्छु। मानिज्यू, प्रधानमन्त्रीजीसँग तपाईँको पहिलो भेट कस्तो रह्यो?
पहिलो नै त होइन, तर यस औपचारिक चाहिँ पहिलो प्रधानमन्त्री कार्यालयमा आएर समग्रमा हाम्रा क्षेत्रका समस्याहरूलाई चाहिँ प्रधानमन्त्री समक्ष गएर फेस टु फेस राख्ने अवसर प्राप्त भएको छ।
हजुर हजुर हजुर
यसको निमित्त प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हजुर
बागलुङ क्षेत्र नम्बर 2लाई राज्यले अलिक टाढाको हेरेको, टाढाको बुझेको, राज्यले उपेक्षा गरेको भन्ने जुन भावना थियो, जुन मेन्टालिटी थियो, जुन साइकोलोजी थियो, त्यसलाई चाहिँ हामीले यसपटक चिर्ने प्रयत्न गरेका छौँ।
हजुर
बागलुङ क्षेत्र नम्बर 2 भौगोलिक ढङ्गले विकट छ, तर त्यो विकट भइकन पनि सम्भावनाले भरिएको ठाउँ हो।
हजुर।
पर्यटकीय क्षेत्रमा यस्तो चिज छ जुन नेपालमा कहीँ पनि छैन, त्यो भनेको शिकार आरक्षण केन्द्र हो, ढोरपाटन शिकार आरक्षण केन्द्र। त्यस कारणले गर्दा एकपटक तपाईँ चुनावी सभामा चाहिँ विभिन्न कार्य व्यस्तताले गर्दा जानु नपाए तापनि अब चाहिँ एकपटक पुग्नुपर्छ भनेर मैले भ्रमणको निम्तो पनि दिएको छु।
ए, बागलुङ भ्रमणको निम्तो
हजुर,
त्यसको निमित्त मात्रै पनि होइन,
दिनुभयो।
कसलाई?
त्यहाँका हजुर उहाँले एउटा सकारात्मक सन्देश पनि दिनु, सकारात्मक एउटा केही दिनुभएको छ,
प्रधानमन्त्रीज्यूलाई? हजुर।
हजुर।
माननीयज्यू, तपाईँको क्षेत्रमा अहिले क्षेत्र नम्बर 2मा, बागलुङ क्षेत्र नम्बर 2मा विगतमा पनि छुट्टै जिल्ला बनाउने भनेर, जस्तै अब पूर्व रुकुम पूर्व रुकुम पश्चिम जस्तो छुट्टै जिल्ला बनाउने, बागलुङ नि पूर्वी बागलुङ र पश्चिम बागलुङ जस्तो छुट्टै जिल्ला बनाउने भन्ने खालको कुराहरू थिए।
त्यसमा चाहिँ उहाँ सकारात्मक हुनुहुन्छ।
अहिले तपाईँले निर्वाचित भएर आइसके पछाडि त्यो कुराहरू त्यहाँ व्याप्त रूपमा उठिरहेको छ बागलुङलाई। किन भन्दा सदरमुकाम यता टुप्पातिर भएर पूर्वतिर, पश्चिम कहाँ कहाँ सुदूरपश्चिम जस्तो तपाईँको क्षेत्र नम्बर 2 पर्यो। त्यसको विषयमा चाहिँ त्यहाँका जनताहरूले तपाईँले के भनिरहेछन्, तपाईँले चाहिँ के कोअर्डिनेट गर्दै हुनुहुन्छ प्रधानमन्त्रीजीसँग?
यसो छ, हामीले त्यो भन्नुभन्दा अगाडि त्यहाँका नागरिकहरूलाई नयाँ जिल्ला, नयाँ सिडिओ, नयाँ एसपी भन्नुभन्दा पनि त्यहाँ नयाँ गुणस्तरीय शिक्षा चाहिएको छ, स्वास्थ्य सेवामा सहजता चाहिएको छ, प्रशासनिक खर्चमा, प्रशासनिक संरचनामा हुने खर्चहरू बरु उहाँको घरको बाटो, घरको अगाडि भएको बाटोको स्तरोन्नतिमा खर्च गरिदिए राम्रो हुन्थ्यो भन्ने चाहना छ। छुट्टै जिल्ला उठ्नुको मुख्य कारण भनेको चाहिँ राज्यद्वारा अपहेलित भएर हो। सार्वजनिक सेवा प्रवाहमा चाहिँ अलि बढी चाहिँ टाढा परेर सेवा लिन जाँदाखेरि दुर्गम बस्ती भएको हुनाले चाहिँ 3-4 घन्टासम्म हिँड्न पनि बाध्यताले गर्दा यावत समस्याहरूले गर्दाखेरि चाहिँ टाढा परेको छ। यसपटक चाहिँ सम्भवतः ती कुराहरूलाई हामीले राज्यको ढङ्गले सम्बोधन गर्नेछौँ र आम नागरिकका समस्या समाधानको निमित्त राज्य खटिनेछ। यसपटक चाहिँ नयाँ जिल्ला भन्दा पनि सेवा सुविधामा सहजता ल्याउने किसिमको हाम्रो प्रणाली रहनेछ।
ढोरपाटन र ताराखोलाको आलु लिएर उपहार त दिनु भएन प्रधानमन्त्रीज्यूलाई।
आलु र आलु डोबेर, चटनीमा डोबेर आलु खानको निमित्त निमन्त्रणा गरेका छौँ।